पाउँदा अत्यन्तै हामी खुसी भएका छौँ। र साथीहरू, तपाईहरूलाई हामीले बारम्बार विशेष महाधिवेशनका सन्दर्भमा जानकारी पनि दिइरहेका छौँ, तपाईहरूका सुझावहरू पनि ग्रहण गरिरहेका छौँ, तपाईहरूका टिप्पणीहरूलाई पनि हामीले नजिकबाट हेरेका छौँ र हामी तपाईहरूलाई अझै आलोचनात्मक चेतबाट हामीलाई करेक्सन गर्नका निम्ति पनि म सर्वप्रथम तपाईहरू सबैलाई अनुरोध गर्दछु। प्रजातन्त्र भनेको त्यही चेतबाट जागृत हुने मनोगत भावना मात्रै होइन, एउटा समर्पित एउटा विश्वास पनि हो। त्यो विश्वासको जगमा मात्रै लोकतन्त्र जागिने गर्छ। त्यसो हुनाले यहाँहरूका ती अनुपम सुझावहरूका लागि आभार व्यक्त गर्दछु र म प्रेस वक्तव्य पढ्न चाहन्छु। प्रेस विज्ञप्ति, नेपाली काङ्ग्रेस विशेष केन्द्रीय महाधिवेशन सन्दर्भमा वर्तमान जटिल तथा विषम राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुकूल बनाउन समसामयिक नीति निर्माण तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माण गर्न विशेष महाधिवेशन अपरिहार्य ठहर गर्दै पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरू कुलको 54.58% 2082 असोज 29 गते केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थियौँ। सोही सिलसिलामा पौष 11 गते स्मरण पत्र र पौष 21 गते पुनः ध्यानाकर्षण गराएको यहाँहरूलाई विदितै छ। हामीले स्पष्ट रूपमा उल्लेख गरेका थियौँ, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको विधानको धारा 17(1) अनुसार 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन सम्पन्न गर्नै पर्छ। यदि त्यो सम्भव नभए धारा 72(2) बमोजिम विशेष महाधिवेशन आह्वान गरी विषम परिस्थितिको सम्बोधन गर्नुपर्छ। यसैबीच पार्टीले 82 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक पनि गरेको थियो, तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। यस्तो अवस्थामा हाम्रो माघ बमोजिमको विशेष महाधिवेशन स्वतः निर्विकल्प विकल्प बनेको छ। विधानको धारा 72(2) बाट स्पष्ट बाध्यकारी विधानको धारा 17(2) बाट स्पष्ट बाध्यकारी व्यवस्था छ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले विशेष कारण खुलाई लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। पार्टी विधानले विधान सम्मत प्रक्रिया पुरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नै गरेको छैन। विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक, औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन। यस अनुसार 82 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। विधानको यो बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई पनि छैन। यो रहर र छनौटको विषय होइन, विधानको बाध्यकारी प्रावधान हो। विधानको यो व्यवस्थालाई कार्यान्वयन गर्नु हामी सबैको साझा कर्तव्य र जिम्मेदारी हो। अतः विधानको यही मर्म भावनालाई पूर्ण सम्मान गर्दै 82 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौँ। यसका लागि आवश्यक व्यवस्थापकीय तयारी तीव्र गतिमा भइरहेको जानकारी गराउन पनि चाहन्छौँ र यसमा हामीलाई सबैको सहयोग प्राप्त भएकोले खुसी पनि लागेको छ। पार्टी विधानको धारा 15 ले केन्द्रीय महाधिवेशनलाई पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय मानेको छ र यसले लिने हरेक निर्णयले आफैमा वैधता प्राप्त गर्दछ। अतः हामीलाई विश्वास छ पार्टी केन्द्रले आफ्नो दायित्व बुझ्नेछ, आयोजनाको स्वामित्व लिनेछ। विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउनु हामी सबैको साझा दायित्व हो। वर्तमान संवेदनशील घडीमा पार्टी विधानको सर्वोच्चतालाई अक्षुण्ण राख्दै नेपाली काङ्ग्रेस आन्तरिक एकतालाई थप सुदृढ बनाउन यो महाधिवेशन विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। केन्द्रीय पदाधिकारी सहित पार्टीका सबै तह र निकायबाट यसमा पूर्ण योगदान र सहयोग प्राप्त हुने पक्ष पनि हामीले गरेका छौँ। पार्टी रूपान्तरणको यो पवित्र अभियानमा देश विदेशमा रहनुभएका सम्पूर्ण पार्टी सदस्य, शुभेच्छुक सञ्चार जगत, समस्त नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरू समक्ष हार्दिक सहयोग।
साथ हार्दिक सहयोगका साथ विनम्र अनुरोध पनि गर्दछौँ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनका प्रतिनिधिहरू 2082 पौष 23 गते। धन्यवाद।
तल्लो तल्लो त्यो पनि पढिहालौँ अनि बाँकी।
साथीहरू, यसका लागि हामीले केही तयारी गरेका छौँ। यहाँहरूले बुझिदिनु पर्यो, यो तयारी केन्द्रीय समितिले नै गर्नुपर्छ। हामीले अघि नै उल्लेख गरिसक्यौँ। यसका लागि हामी काङ्ग्रेस पार्टीमा जीवन दिएका 50औं वर्ष जीवन दिएको हाम्रो अनुहार यहीँ देखिरहनु भएको छ। केही नपाएर पनि आफ्नो सम्पूर्ण धन दौलत इज्जत सम्पूर्ण यही पार्टी यही परिवारलाई हामीले सुम्पिएको यहाँ सभापतिहरू लगायत सबैका अनुहार देख्नुहुन्छ। अवसरबाट वञ्चित तर काङ्ग्रेस पार्टीका ती सेना जस्ता भएर बसिरहेका छन्। त्यसै हुनाले यो हाम्रो कर्तव्य हो, यो व्यवस्थापकीय जिम्मेवारी पुरा गर्नु हाम्रो कर्तव्य हो। हामी केन्द्रीय समितिलाई हिजो पनि सहयोग गरेको, आज पनि हामी सहयोग गरिरहेका छौँ, सहयोग गर्छौँ। त्यसो हुनाले हामी कार्यकर्ताकै तर्फबाट हामीले 18वटा समितिहरू हामीले बनाएका छौँ। यसमा केन्द्रीय सदस्यहरू, यसमा पूर्व सभापतिहरू र अरू साथीहरू यसको संयोजक हुनुहुन्छ। कुनै कमिटी हाम्रो 2000 3000 को पनि छ, कुनै कमिटीहरू हाम्रो सानो पनि छ। यसमा संयोजकज्यूहरूले आफूलाई चाहिने समिति निर्माण गर्नुभएको छ। म त्यो व्यवस्थापन समिति नेपाली काङ्ग्रेस दोस्रो विशेष महाधिवेशन 2082 व्यवस्थापन उपसमिति म तपाईहरुलाई पढेर सुनाउँछु। 1. पूर्व जिल्ला सभापति पूर्व केन्द्रीय सदस्य समन्वय श्री मधु आचार्य, भातृ तथा शुभेच्छुक संस्था समन्वय श्री प्रतिमा गौतम संयोजक, जनपरिचालन जुलुस व्यवस्थापन पूर्व सभापति जगदीश नरसिंह केसी, आवास तथा खाना व्यवस्थापन श्री रमेश धमला, प्रचार प्रसार श्री सुभाष कुमार पोखरेल, विशेष महाधिवेशन व्यवस्थापन समिति श्री मनोज मणि आचार्य, पूर्व सांसद समन्वय श्रीमती कुसुम थापा मगर, प्रदेश सांसद समन्वय श्री राम लामिछाने, स्थानीय तह समन्वय वंशलाल तामाङ, यातायात व्यवस्थापन योगेन्द्र मान कर्माचार्य, जनसम्पर्क समिति समन्वय दिल्लीराम सुवेदी, क्षेत्र जिल्ला क्षेत्र फोकल पर्सन समन्वय श्री युवराज पाण्डेय, मञ्च व्यवस्थापन श्री गोविन्द पुडासैनी, जिल्ला जनसम्पर्क समिति विमल सङ्ग्रौला, स्वयंसेवक परिचालन समिति श्री मनिष कैराला, स्वास्थ्य शिविर समन्वय डाक्टर अमिता प्रधान, सांस्कृतिक कार्यक्रम तयारी श्री विपिन किरण, जेनजी युवा परिचालन श्री सचिन तिमल सिन्हा। यस्तै गरेर हामीले 18वटा व्यवस्थापन समिति बनाएका छौँ। हाम्रो नेता यस विशेष महाधिवेशनको तर्फबाट हाम्रो अभिभावक अलिकति ढिलो गर्नुभयो, हामीले पर्ख्यौँ पनि, देवराज चालिसेज्यू आउनुभएको छ, उहाँलाई म स्वागत गर्न पनि चाहन्छु र ढिलो भएकोमा देवराज दाईको तर्फबाट म नै माफी पनि माग्छु, पत्रपरिवारमा पहिले नै देखाउन सकिएन। यी प्रश्नहरू, यी सन्दर्भमा उठेका जिज्ञासाहरू केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सभापतिज्यू र हाम्रो स्वयं देवराज दाई यहाँ हुनुहुन्छ, उहाँले तपाईँहरूका प्रश्नहरूको उत्तर दिनुहुनेछ। धन्यवाद। जय नेपाल।
सम्पादन समितिको जुन बैठक भएको थियो, कार्य सम्पादन समितिको बैठक खास गरी 3 दिनदेखि रेगुलर चलिरहेको थियो। हामी कार्य सम्पादनको बैठकबाट राष्ट्रिय सभाको उम्मेदवारी चयनका बारेमा बृहत छलफल होला, व्यक्ति व्यक्तिका बारेमा चर्चा होला भन्ने पनि थियो यो विशेष महाधिवेशन आयोजक समितिका साथीहरूलाई। तर आज केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा खल्तीबाट लिस्ट निकालेर पढ्ने र त्यो सुनाएर त्यो घोषणा गरेर हिँड्ने काम भयो। पार्टीका दुईजना महामन्त्रीमध्ये एकजना महामन्त्री बैठकमै नजाने अवस्था बन्यो भने अर्का महामन्त्रीले नोट अफ डिसेन्ट लेखेर त्यहाँबाट बाहिरिनु पर्ने अवस्था भयो। यसअघि पनि समानुपातिकको सूची सार्वजनिक गर्ने क्रममा पनि यस्तै खालको हेप्ने, घेराबन्दी गर्ने प्रयास भइरहेको थियो र त्यसको निरन्तरता राष्ट्रिय सभाको यो उम्मेद्वार चयनका सन्दर्भमा पनि भयो। यस हिसाबले हामी यो विशेष महाधिवेशन आयोजक समितिका तर्फबाट पार्टीका उम्मेद्वारहरूका बारेमा बृहत छलफल हुनुपर्ने विषय खल्तीबाट ल्याएर घोषणा गरेको यो विषयका सन्दर्भमा पनि हाम्रो घोर आपत्ति रहेको छ। यो हामी यहाँ तपाईँहरूको बिचबाट तमाम जिल्ला जिल्लाबाट प्रक्रिया मार्फत यहाँ सिफारिस गरेर पठाएका साथीहरूको नाम काटेर यसरी ल्याइने कुराहरूका पनि हामी घोर आपत्ति जनाउँछौँ। यो विशेष महाधिवेशन आयोजक समितिका तर्फबाट यसमा हाम्रो आपत्ति रहेको जानकारी गराउँछौँ। अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रिय सभाको उम्मेद्वार घोषणा गर्दै गर्दा आदिवासी जनजाति, मुस्लिम लगायतका क्लस्टरहरूलाई जसरी अपमानित गर्ने काम भएको छ, यसप्रति पनि हामी घोर आपत्ति जनाउँछौँ। यो केन्द्रीय समितिका तर्फबाट, केन्द्रीय कार्य सम्पादन समितिका तर्फबाट जसरी नाम सार्वजनिक भएको छ र सँगसँगै एलायन्स गर्ने नाममा, नेकपा एमालेसँग एलायन्स गर्ने नाममा जुन किसिमले यसअघि नेपाली काङ्ग्रेसको महासमिति बैठकले घोषणा गरेको त्यो नीति विरुद्ध, पारित गरेको त्यो नीति विरुद्ध गएर जसरी एलायन्स गरिएको छ र हाम्रा साथीहरूलाई जसरी रोक्ने काम भएको छ र यसैको निरन्तरता स्वरूप नेपाली काङ्ग्रेसका तर्फबाट अब आउने चुनावमा एलायन्स गरेर अर्को कुनै अमुक दलसँग चुनाव एलायन्स गरेर हाम्रा साथीहरूलाई उम्मेद्वार हुनबाट वञ्चित गर्ने काम पनि जुन हुन लागिरहेको छ, यसका लागि पनि अग्रिम रूपमा हामी आपत्ति जनाउँछौँ र यसको भर्त्सना गर्छौँ र यो विशेष महाधिवेशनबाट त्यसलाई हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। हिजो मात्रै पनि हामीले भनिसकेका छौँ र पार्टी कार्यालयमा भएको त्यो जुन घटनाक्रम देखिएको छ त्यसका बारेमा स्वयं विमलेन्द्र निधि हाम्रो पार्टीका आदरणीय नेता उहाँले यसबारेमा प्रश्न गरिसक्नुभएका हुनाले अब पनि फेरि कोही नेताको त्यहाँ नाम लिएर कोही नेताको विरुद्ध देशभरि देशका केही ठाउँहरूमा जुन खालका अभद्र व्यवहारहरू गर्ने प्रयास गरेको छ, यसलाई पनि म शालीनतापूर्वक हाम्रा साथीहरू जो जो विशेष महाधिवेशन पक्षधर बनेका साथीहरू हिजै हामीले हाम्रो प्रेस नोट मार्फत पहिले नै जानकारी गराइसकेका थियौँ कि हिजो हाम्रो त्यहाँ कुनै कार्यक्रम थिएन। त्यो प्रेस नोट जारी गरिएको केही समयपछि भएको घटनाका बारेमा हाम्रो त्यसमा कुनै संलग्नता छैन र संलग्नता थिएन भन्ने कुरा प्रश्न पारिसकेको अवस्थामा पनि फेरि नेता विशेषको नाम लिएर ठाउँ ठाउँमा उपद्रव गर्ने, अभद्र व्यवहार गर्ने कुराको पनि हामी त्यसमा असहमत छौँ र त्यसमा हामी हाम्रो संलग्नता नभएको र अरू कसै साथीहरूले गरिरहेको भएको छ भने पनि त्यसलाई त्यही ठाउँबाट रोक्नका लागि पनि आग्रह गर्न चाहन्छौँ। र अन्तिममा पार्टी नेतृत्वका तर्फबाट हामीले अहिले पनि अपेक्षा गरेका छौँ, पूर्ववक्ता दाईले भन्नुभएको छ, हामीले अहिले पनि अपेक्षा गरिबसेका छौँ। हामीसँग दुईटा मात्रै अब विकल्प बाँकी छ। एउटा विकल्प भनेको नेपाली काङ्ग्रेसको यो विशेष दोस्रो विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेसका पार्टी सभापति, कार्यवाहक सभापति स्वयं आएर यसको उद्घाटन गर्ने अहिलेकै आयोजक समितिको तर्फबाट भएका यो कार्यक्रममा होइन। अर्को अप्सन भनेको उहाँसँग नेपाली काङ्ग्रेसको पार्टी सभापतिले उहाँले नेपाली काङ्ग्रेस केन्द्रीय समितिले तोकेको जुन म्याद थियो 26 देखि 28 सम्म, त्यसमा सहभागी भएर यो अहिलेको यो देशभरिका साथीहरूले जुन संशय व्यक्त गर्नुभएको छ, चिन्ता व्यक्त गर्नुहुन्छ, पार्टीको के हुने हो भन्ने बारेमा चिन्ता व्यक्त गर्नुहुन्छ, त्यसलाई चिन्तालाई पनि दूर गर्ने यतिखेर नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वसँग दुईटा मात्र विकल्प छ। यो दुईटा विकल्पमा उहाँहरू आएर यो पार्टीलाई अझ थप एकताबद्ध बनाउने सन्देश दिनुहुन्छ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। त्यसको लागि अझै पनि हामी 2 दिनसम्म उहाँलाई कुर्छौँ। होइन भने नेपाली काङ्ग्रेसका तमाम देशभरका साथीहरू जो यसमा आउन चाहनु भइरहेको छ र उहाँहरूलाई अनेक अफवाह फैलाएर रोक्ने प्रयास गरेको छ, हामी यो विशेष महाधिवेशनका तर्फबाट सबै साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, कोही कतै नअल्मलिनु होला। जो जो साथीहरूले आफ्नो यहाँ काठमाडौँ आउने प्लानिङ बनाइसक्नु भएको छ उहाँहरूलाई आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार काठमाडौँमा 27, 28 गते हुने विशेष महाधिवेशनमा संलग्न हुन आउनका लागि आग्रह गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पत्रकार साथीहरू।
मा 2014 सालमा प्रथम विशेष महाधिवेशन भयो। यो दोस्रो विशेष महाधिवेशन हामी 27 गते उद्घाटन गर्छौँ र 28 गते 29 गतेको जति त्यसपछिको दिन लाग्छ, जति दिन लाग्छ त्यसका लागि विभिन्न उपसमितिहरू गठन भएको छ। त्यो उपसमितिहरूमा जस्तो मलाई साथीहरूले जनपरिचालन समिति दोस्रो विशेष महाधिवेशन बृहत जनपरिचालन समिति भनेर उहाँ घोषणा गर्नुभएको छ। र यसमा यो समितिको पनि यो पत्रकार सम्मेलनपछि यो समितिको बैठक यहाँ बस्दैछ। हामीले यहीँ यो पत्रकार साथीहरूको बिचमा पत्रकार सम्मेलन त्यसपछि यो समितिको बैठक भनेका छौँ। र विशेष बृहत जन सम्पर्क समिति अथवा यसलाई चाहिँ हामीले जनपरिचालन समितिले हिजो पनि एउटा मिटिङ बस्यौँ। हाम्रो समिति 1001 जनाको छ। देशभरिका एउटा क्राइटेरिया बनाएका छौँ। नेपाली कङ्ग्रेस केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, जिल्ला सभापतिहरू पनि हुनुहुन्छ, पूर्व जिल्ला सभापति हुनुहुन्छ, निवर्तमान जिल्ला सभापति हुनुहुन्छ, निवर्तमान सांसद हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ, जिल्ला क्षेत्रीय सभापतिहरू हुनुहुन्छ, प्रदेश सभापतिहरू हुनुहुन्छ, प्रदेश कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यहरू हुनुहुन्छ। र हामीले प्रदेशदेखि गाउँपालिकाका सभापति, नगरपालिकाका, महानगरपालिकाका सभापतिहरू यसको सदस्य हुनुहुन्छ र काठमाडौँ, ललितपुर, भक्तपुरका सम्पूर्ण वडाका सदस्यहरू पनि यो समितिको, वडा सभापतिहरू पनि यो समितिको सदस्य हुनुहुन्छ। त्यसले गर्दा यो मूल परिचालन जनपरिचालन समिति 1001 जनाका हामीले तयार गरेका छौँ। अहिले हामी मिटिङ बस्दै पनि छौँ। अब यो धेरै विषयवस्तु नेपाली कङ्ग्रेसको विधानको 17(2) भनेर धेरै विषयवस्तु पत्रकार सम्मेलनमा सुभाषजीले उठाइसक्नु भएको छ। यो बाध्यकारी अवस्थामा छ, कसैले पनि यसलाई नकार्न मिल्दैन। म त यही मञ्चबाट अहिले पनि नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले आएर उद्घाटन गरिदिनुहुन्छ र यही उद्घाटन प्रोसेसमा यो विशेष महाधिवेशन अघि बढोस्, उहाँलाई यो पत्रकार सम्मेलन मार्फत विनम्रताका साथ, किनभने हाम्रो चाहना यसरी सभापतिको इच्छा विपरीत पार्टीको विशेष महाधिवेशन गर्ने र नहुँदा नहुँदै पनि यो बाध्यकारी अवस्थालाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा हामी अझै त्यसको प्रोसेसमा सभापतिज्यू नै ल्याएर उद्घाटन गर्नुको तयारीमा पनि साथीहरू, महामन्त्रीज्यूहरू लागिरहनु भएको छ। अब परिस्थिति त्यो दिनसम्म के अवस्था आउँछ त्यसलाई त्यही बेला तपाईँहरूले पनि थाहा पाउनुहोला। त्यस कारण म अहिले तपाईँहरूसँग यो बृहत जनपरिचालन समितिको पनि फेरि हामी 26 गते पत्रकार सम्मेलन गरेर सबै जिल्लाका साथीहरू कुन कुन पोइन्टबाट जुलुससहित भृकुटी मण्डप आउने त्यसको पनि एउटा खाका तयार गरिसकेपछि तपाईँहरूलाई एकचोटि फेरि दुःख दिन्छौँ। र प्रचार समितिले गर्ने काम र विभिन्न समितिले गर्ने काम सबै समिति युद्ध स्तरमा लागेर काम गरिरहेको अवस्था छ। म सबै समितिका साथीहरू र यहाँ उपस्थित सम्पूर्णप्रति हार्दिक धन्यवाद दिँदै म मेरो विचार यहीँ अन्त्य गर्छु।